पुरानो करारको पुस्तकहरूबारे अध्ययन गर्दैछौँ र आज हामी हितोपदेशको पुस्तकको बारेमा सिक्नेछौँ। यो अय्यूब, भजन सङ्ग्रह, हितोपदेश, उपदेशक र श्रेष्ठ गीत, यो पाँचवटा पुस्तकलाई कवितात्मक पुस्तक भनेर हामीले वर्गीकरण गरेका छौँ। अनि यो चाहिँ एउटा अरू पुस्तकभन्दा अलिकति फरक छ भनेर थाहा पाउनुपर्छ। यसबाट हामीले सिक्नुपर्ने कुरा पनि फरक छ। त्यसकारण कवितात्मक पुस्तकहरूमा पनि कतिवटा कुरा यो इमोसनल कुरा, परमेश्वरले हामीलाई एउटा इमोसनल बिङ, आत्मिक जीवको साथसाथै एउटा भावना भएको व्यक्ति बनाउनु भएको छ। परमेश्वरको पनि भावना छ अनि त्यो हाम्रो भावनाको परमेश्वरले कदर गर्नुहुन्छ भन्ने कुरा हामीले यो कवितात्मक पुस्तकहरूबाट सिक्न सक्छौँ। र हामीहरूको बिचमा थुप्रै कविहरू हुनुहुन्छ, कवयित्रीहरू हुनुहुन्छ होइन। अनि उहाँहरूको कविता सुन्दाखेरि हामीलाई पनि एकदमै राम्रो रमाइलो लाग्छ। र अनि त्यो चाहिँ एउटा के भनेदेखि दिमागले सोचेर भन्दाखेरि पनि मनले भित्र हृदयदेखि आएको आवाज चाहिँ के हुन्छ त्यस्तो कविताहरूमा चाहिँ आएको हुन्छ। त्यो जस्तै अनि बाइबलमा पनि पाँचवटा पुस्तक भनेको चाहिँ धेरै लामो हो, सबभन्दा लामो पुस्तक नै कवितात्मक गीत होइन। त्योबाट हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ गीत, कविता, भजन यिनीहरूको पनि स्थान छ भन्ने कुरा हामी बुझ्न सक्छौँ होइन। एउटा सैद्धान्तिक रूपमा हामीले सिक्नुपर्ने कुरा के छ भनेदेखि जब बाइबलमा कवितात्मक पुस्तक छ भनेदेखि हामीले सुन्ने मान्छेहरूले हेर्दाखेरि ए यस्तो लेख्यो भनेर भनिरहेको हुन्छ, तर गीत लेख्ने मान्छेहरू, कविता लेख्ने मान्छेहरू यिनीहरूले उनीहरूको दिमागमा छुट्टै किसिमको कतिपटक हाम्रो नेपाली लेख्नेहरूलाई नियम यस्तो भने नभए पनि दिमागमा बसिरहेको हुन्छ, थाहै हुँदैन। अनि कसरी लेख्यो भने ए यो मिल्दैन, यो त भएन भन्ने कुरा उहाँहरूले एकदमै थाहा हुन्छ। यो यहाँ कहाँ मिलेन, के मिलेन भन्ने कुरा चाहिँ उहाँहरूले सजिलैसँग पत्ता लाग्ने हुन्छ। अनि नजान्ने मान्छेले लेख्दाखेरि चाहिँ एउटा नियम नपुगेको के के जस्तो हुन्छ। अब हाम्रो नेपाली कवितामा पनि थुप्रै विभिन्न किसिमको नियमहरू होला। यो चाहिँ हिब्रू पोएट्री।
परमेश्वरलाई धन्यवाद भएको होस्, साथै हाम्रो आदरणीय पास्टर ज्यूलाई पनि धन्यवाद। र हामीलाई हितोपदेशबाट हाम्रो हित हुने नजानेका रहस्यका दैनिक जीवनमा अत्यन्तै प्रभावकारी भूमिका खेल्ने वचनमा हामीलाई चाहिँ लेखिएको कुराहरू विभिन्न पुस्तकहरू मार्फत सिकाउनु भएको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। आउनुहोस्, हामी अब आजको छलफल, प्रार्थना, इन्साइटमा जानेछौँ।
यो हितोपदेश अघि नै हजुरले भन्नुभयो कविता हो भनेर, तर कतिचोटि यो त्यहाँको खण्डहरू हेर्दाखेरि कहिलेकाहीँ अब यो राजासँग बस्दा होसियारीसँग खा, धेरै नखा भनेको छ होइन। सेन्टेन्स हेर्दाखेरि खासै कविताको जस्तो देखिँदैन, त्यो चाहिँ एउटा शिक्षा जस्तो देखिन्छ, त्यो एउटा भनाइ जस्तो देखिन्छ। अनि यो चाहिँ के होला, अब कविता साथसाथै यो कति शिक्षा दिएको हो कि अब त्यसलाई कसरी लिने?
हामीले कसरी थाहा पाउने गीत हो कि होइन भनेर भन्दाखेरि तपाईँले पुस्तकमा पढ्नुभयो भनेदेखि जस्तै यदि सरर लेखेको छ भनेदेखि जस्तै बाइबलमा यो भजन सङ्ग्रह, हितोपदेश यिनीहरू चाहिँ पुरा लाइन लेखेको छैन, आधा आधा लाइनमा फेरि अर्को लाइन अर्को लाइन सुरु गरिरहेको छ कविता। अनि अरू अरू पुस्तकहरूमा पनि तपाईँले त्यस्तो देख्नुहुन्छ, जुन ठाउँमा कविता गीत आउँछ त्यो ठाउँमा चाहिँ के हुन्छ, लामो पुरा लाइन भरेको हुँदैन। अलिअलि त्यो हाम्रो नेपाली ट्रान्सलेसन गर्नेहरूले पनि के गरिदिएको छ, यो चाहिँ गीत हो, यो त हिब्रूबाट इङ्ग्लिस, इङ्ग्लिसबाट के के हुँदै हुँदै ट्रान्सलेसन गरेर हुँदै आउँदाखेरि गीतहरू पनि शिक्षादायी हुन्छ। यस्तो भए पनि यो चाहिँ के छ, कविता जस्तो गीत जस्तो छन्दमा उनीहरूले राखेको छ, त्यो चाहिँ हो सुलेमानले भनेको गीत, सङ्ग्स अफ सोलोमन हो, श्रेष्ठ गीत भन्ने चाहिँ उसले लेख्यो। यसमा गीत छैन, यसमा कविता र हितोपदेशहरू छ। यो गीतको पुस्तक चाहिँ श्रेष्ठ गीत हो, तर उसले लेख्न चाहिँ कति लेखेको छ, 3000वटा लेखेको छ, धेरै हो 3000। अब यदि एउटा सानो उपदेशलाई एउटा गर्ने हो भनेदेखि त हाम्रो साधारण मान्छे पनि 3000 लेख्न सक्छ। हाम्रो पास्टर कृष्णले पनि लेख्नुभएको होला 500वटा जति, योभन्दा 100 गुणाभन्दा बढ्ता लेखाएको छ जस्तो लाग्छ मलाई।
हामी सबैजनाको साझा यो मिसन हो, हाम्रो साझा अभियान हो। त्यस नेपाली भाषी सम्पूर्ण अगुवा पास्टरको सबैको आफ्नो कार्यक्रम भएको हुनाले यहाँहरूले यसलाई चाहिँ आफ्नो स्वामित्व मानिदिनु म अनुरोध गर्दै एकअर्कालाई चिनजान, एकअर्कासँग सङ्गति पनि यसको हाम्रो चाहिँ आत्मीयता, हाम्रो मित्रतामा प्रगाढ सम्बन्ध परमेश्वरले बनाउनु भएको हो छ र रहनेछ। त्यस कारणले गर्दाखेरि तपाईँहरू यसलाई यसरी लिइदिनु होला भन्दै हाम्रो पास्टर केडी भण्डारी एकदम हाँसिराख्नु भएको छ, उहाँलाई पनि कविता भन्ने मन लाग्छ। पास्टर केडी भण्डारीलाई यो समय लिइदिन अनुरोध गर्दछु।
हुन्छ, यहाँहरू सम्पूर्णमा ख्रिस्टीय अभिवादन, जय मसीह। धेरै टाढा टाढा धेरै देशमा काहीँ साँझ, काहीँ बिहान, काहीँ दिउँसो त काहीँ बेलुका भए पनि एक मनको भएर हामी यहाँ भेला भएका छौँ र आज साहित्यको पनि कुरा चलिरहेको छ। आज मलाई विशेष खुसी के कुरामा लागिरहेको छ भने बाइबलभित्रबाट पनि धेरै साहित्यका कुराहरू चल्दो रहेछ। यो कुरो हामी धेरै पास्टर, अगुवा, लिडरहरू र सामान्य विश्वासीहरूलाई नि यो कुरा थाहा लागेको छ। युट्युबबाट कहीँबाट सुन्नुहुन्छ, बाइबलभित्र पनि साहित्य हुन्छ। अनि साहित्यभित्र अघि हामी सुन्दै थियौँ, काहीँ राइम हुन्छ, काहीँ राइम बिनाको हुन्छ। राइम हुन्छ भने त्यो छन्दात्मक कविता हुन्छ, राइम बिनाको जस्तै हितोपदेश भयो, भजन सङ्ग्रहहरू भए, यी एक प्रकारले गद्य कविता छन् यहाँ। र पास्टर बाबुले भर्खरै भन्नुभयो, पास्टर मनोजजीले कि त्यहाँ छोटा छोटा लाइनहरू राखिएको हुन्छ। यो छोटा छोटा लाइन राख्दै गर्दा यहाँहरूले कतिचोटि ख्याल गर्नुभएको छ भने क्रियापद कम्ती हुन्छन्। कविता, गद्यात्मक कवितामा क्रियापदलाई कम्ती राखेर बढी मात्रामा राखिनु पर्ने कुरा भित्रका उद्देश्यका कुराहरू मात्रै त्यहाँ राखेर क्रियापदलाई र कर्तालाई कम्ती राखेर चाहिँ प्रयोगात्मक रूपमा चाहिँ अगाडि बढाएको हुन्छ। यस्ता खालका कवितालाई चाहिँ गद्यात्मक कविता भन्दछ। र छन्दात्मक कवितामा चाहिँ राइम हुन्छ, प्रत्येकमा एक एक लाइनमा। जस्तै मैले हिजो यहाँ जातिको कुरो गर्दै गर्दा गुटबन्दीको पनि कुरा भएर अगुवा लिडरहरूले अहिले आफ्नो आफ्नो जातिको मण्डली खडा गर्दै गरेको अवस्थाले गर्दाखेरि धेरै दुःख आएको छ भन्ने कुरालाई गफ चल्दै गर्दा मैले एउटा राइममा एउटा रुवाई लेखेको थिएँ। यहाँ मैले लेखेको थिएँ, गुटबन्दी बन्द गरौँ, एक अर्कामा समान राखौँ, जाति धर्म उच्च नीच हृदयबाट भेदभाव फालौँ, साँचो ख्रिस्टको रगतले अनुग्रह पाएकाहरू नै जातीयता नबनाई ख्रिस्टीय मण्डलीमा बाँचौँ। यहाँ यो रुवाईभित्र धेरै कुराहरू उठाउँदै गर्दा अघि यहाँ भन्दै हुनुहुन्थ्यो एउटा शिक्षाको आधारमा चाहिँ राखिएको जस्तो देखिन्छ, यो त कविता जस्तो देखिँदैन नि त भन्दै गर्दा यहाँ मलाई यो कुरो के भन्न मन लागिरहेको छ, यो चार लाइनमा राखौँ, फालौँ र बाँचौँ भन्ने राइम राख्दै गर्दा बिचमा उच्च नीच जातिलाई एक ठाउँमा ल्याएर एउटा मण्डली बनाउने होइन, हामी त ख्रिस्टका जाति हौँ, ख्रिस्टका रगतबाट किनिएका व्यक्तिहरू हौँ र एउटा ख्रिस्टीय मण्डली चाहिँ हुनुपर्छ भन्ने कुरालाई यो कवितात्मक शैलीबाट शिक्षालाई पनि त्यहाँ प्रस्तुत भइरहेको अवस्था छ। यसरी कविताले चाहिँ हामीलाई शिक्षा पनि दिइरहेको हुन्छ अनि हामीलाई एउटा ज्ञानमा अगाडि बढ्ने शिक्षा दिइरहेको हुन्छ भने एकदम खुसी लाग्यो। म एउटा कुरो यहाँहरूसँग राखेर म बिदा हुन्छु। जीवनवादी साहित्यले जीवन ल्याउनु पर्छ। जीवनवादी साहित्य भनेको चाहिँ जसरी आज बाइबलको खण्डबाट कुराकानी भइरहेको छ, यो चाहिँ जीवनवादी साहित्य हो। जीवनवादी साहित्यले जीवन ल्याउनु पर्छ। अब राष्ट्रवादी लेखनले राष्ट्रियता पाउनु पर्छ। जीवन, साहित्य, राष्ट्र अब एक भई अघि बढौँ। जीवन, साहित्य, राष्ट्र अब एक भई अघि बढौँ। भाषा, सभ्यता र साहित्य सबले बचाउनु पर्छ। जीवनवादी साहित्यले जीवन ल्याउनु पर्छ। जीवनवादी साहित्यले जीवन ल्याउनु पर्छ। यो जीवनवादी साहित्य जुन बाइबलभित्र छन्, यी जीवनवादी साहित्यहरूबाट चाहिँ हामीले साँच्चै यी कुराहरूलाई उठायौँ भने हाम्रा मानिसहरू पनि अझै प्रभुमा अगाडि बढ्ने एउटा जोस जाँगर अनि एउटा इच्छा राख्दै अगाडि बढ्नेछन् भने जस्तो लागेर मैले यो कुरालाई राख्नलाई हात उठाएको थिएँ। हुन्छ, धन्यवाद आजको सञ्चालकज्यूलाई। जय मसीह।
हस्, पास्टर केडी भण्डारी धेरै धन्यवाद। जीवन साहित्यमा हुन्छ अथवा साहित्य जहाँ जीवित रहन्छ त्यहाँ हाम्रो भाषा संस्कृति संरक्षित हुन्छ भन्ने चाहिँ यो सत्य कुरालाई हामी सबै मनन गर्दै धन्यवाद पास्टरजनहरूलाई, सम्पूर्ण आदरणीय गुरुबाहरूलाई धन्यवाद दिँदै हामी भोलि बिहान जोस जाँगरका साथ आकाङ्क्षाका साथ हामी जम्मा हुनेछौँ। तबसम्म परमेश्वरले हामी सबैलाई उहाँको अनुग्रह, कृपा र आशिषमा राख्नुहुने उच्च विश्वासका साथ यहाँहरूसँग हामी बिदा माग्दछौँ। धन्यवाद। जय मसीह सम्पूर्णलाई।